सैनमैना 4 स्थित परोहा माध्यमिक विद्यालयको मैदान, जहाँ देखिन्छ युवा जोश र उच्च अनुशासनको अद्भुत सङ्गम। नेपाली सेनाद्वारा सञ्चालित एनसीसी जुनियर तालिमको 79 दिने पहिलो चरणका कार्यक्रम शुक्रबार सम्पन्न भएको छ। राष्ट्र सेवाको भावना जगाउँदै पटोहा माध्यमिक विद्यालयमा जुनियर राष्ट्रिय सेवा दल अर्थात् एनसीसी तालिमको पहिलो चरणको तालिममा विद्यार्थीहरूले सिकेका सिप र कलाहरू प्रदर्शन गरेका छन्। विद्यार्थी क्याडेटहरूले सैनमैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्मालाई सलामी अर्पण गरे। उनीहरूले मार्च पास्ट, नेपाली वीरता झल्काउने खुकुरी ड्रिल, शारीरिक तन्दुरुस्तीका लागि एरोबिक र आत्मरक्षाका तालिम, तेक्वान्दो जस्ता सिपहरूको उत्कृष्ट प्रदर्शन गरे। अनुशासन नै राष्ट्रको सेवाको मूल जग हो भन्ने हाम्रो आदर्श हो। यो तालिमले युवा विद्यार्थीहरूमा चरित्र, नेतृत्व विकास र निस्वार्थ सेवाको आदर्श भावनाको विकास गरी समर्पित नेतृत्व क्षमता अभिवृद्धि गर्न सहयोग पुर्याउने उद्देश्य रहेको राष्ट्रिय सेवा दल मध्य तालिम शिक्षालय हात्तीखोरका प्रमुख सेनानी कल्याण पाण्डेले बताउनुभयो। श्री राष्ट्रिय सेवा दल मध्य तालिम शिक्षालय हात्तीखोरको 51औं जुनियर डिभिजन अन्तर्गत विद्यालयका 30 जना विद्यार्थीहरू यस तालिममा सहभागी भएका थिए। नियमित प्रशिक्षणले उनीहरूमा नेतृत्व विकास, अनुशासन र राष्ट्र प्रेम जस्ता गुणहरू विकास गरेको आयोजकले जनाएको छ। सैनमैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्माले हामीले अहिले राष्ट्रप्रति घृणा उत्पन्न गर्ने गतिविधिहरू देख्छौँ, तर यस्ता राष्ट्रिय सेवक कर्णधारहरूले राष्ट्रलाई मजल गरेर सुन्दर नेपाल निर्माण गर्ने अभियानमा लाग्नु भएको छ। यो देश नवनिर्माणमा महत्वपूर्ण इट्टा थप्ने कार्यक्रम रहेको बताउनुभयो।
अहिलेको युगमा राष्ट्रप्रति मान्छेहरूले घृणा उत्पन्न गराउने धेरै गतिविधिहरू पनि हामीले गरेको देख्छौँ। त्यो गतिविधिलाई रोक्नका लागि पनि यस्ता राष्ट्रिय सेवक कर्णधारहरू, जसले राष्ट्रलाई मलजल गर्ने र राष्ट्रलाई राम्रो बनाउने।
विद्यालयका प्रधानाध्यापक बलबहादुर केसीले विद्यालयमा अध्ययनरत कक्षा 8, 9 र 10मा अध्ययनरत 30 जना विद्यार्थी शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणबाट जुनियर एमसीसी तालिमका लागि छनौट भएको जानकारी दिनुभयो। उहाँले प्रथम प्रवचनको सिकाइ पश्चात 21 दिनसम्म क्याम्पमा आवासीय सहित प्रशिक्षितका लागि जाने विद्यार्थीहरूलाई सक्रिय भएर सिकाइ सिक्न सुझाव दिनुभयो। उहाँले सेनाको ब्यारेकको यो अनुभवले उनीहरूको सिप र ज्ञानलाई अझ पुरस्कृत गर्ने विश्वास व्यक्त गर्नुभयो। विद्यालय स्तरको पहिलो चरणको तालिम सकिएको छ भने अब बाँकी चरणका तालिमहरू क्याडेटहरू 21 दिनका लागि श्री राष्ट्रिय सेवा दल मध्य तालिम शिक्षालय हात्तीखोर नवलपुरमा विशेष आवासीय क्याम्पसहित प्रशिक्षणका लागि जाँदैछन्। 100 दिनको प्रशिक्षण पश्चात योग्यता अनुसारको दर्जानी चिन्ह समेत प्रदान गरिनेछ। एनसीसी तालिम विद्यार्थीहरूका लागि केवल सैनिक सिप मात्र नभई युवा पुस्तामा राष्ट्र सेवा र अनुशासित जीवनशैलीको प्रेरणा दिने अभियान पनि हो।